यस भेगका आदरणीय व्यङ्ग्यकर्मी साथीहरूले पनि जीवक तामाङ सहित अनुरोध गर्न चाहन्छु।
यस बोलबम
सम्पूर्ण जोरदारले ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म।
बोलबम कमरिया सङ्घका हाम्रो अध्यक्षज्यू और सभापतिज्यू भोला प्रसाद शाह, प्रमुख अतिथि आउनु भएन र अहिले उहाँ बिसन्चो भएर आउनु नभएको र अहिले हाम्रो जुन यो बुढानीलकण्ठ नगरपालिकाका 13वटा नगरपालिकाका हाम्रो वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू र उपस्थित सङ्घ संस्थाका साथीभाइ दिदीबहिनीहरू र महिला सङ्घ समाजका महिला सङ्घका दिदीबहिनीहरू र हाम्रो बोलबम कमरिया सङ्घका सम्पूर्ण साथीभाइ र उपस्थित दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदले कथाएं, भागीरथी तेरी तरफ शिव जी चले, देख जरा ये विचित्र माया।
बोलबम काँवरिया सङ्घले गरेको एउटा स्लोगन पढ्न मन लाग्यो मलाई। हिमाल पहाड तराई कोही छैन पराई। एकदम सही स्लोगन छ यो, किनभने हिमाल भनेको शिर हो, पहाड जिउ हो, तराई सबै चिज हो। तराईलाई टाउको दुख्दा पहाड र हिमाललाई चिन्ता हुनुपर्छ, पहाडलाई मुटु दुख्दा तराईको आँसु झर्नुपर्छ। यही भावमा लेखिएको यो स्लोगन हो। यो मधेसीको मात्रै कार्यक्रम होइन, तराईको मात्रै कार्यक्रम होइन, यो स्लोगनले भनिरहेको छ। यो तपाईँ हामीले अब भन्नु पर्यो, स्लोगनमा मात्रै सीमित होइन। यो पहाडेको पनि कार्यक्रम हो, यो हिमालीको पनि कार्यक्रम हो। त्यसैले हेर्नुहोस्, विदेशी मुलुकबाट आएको क्रिस्चियनलाई हिन्दू धर्मको अध्यक्ष चाहिन्छ, मन्दिरको अध्यक्ष चाहिन्छ, बुद्धको उसलाई मन्दिरको अध्यक्ष चाहिन्छ। त्यस कारणले तपाईँ हामी पहाड हिमाल तराई एक हुन सकेनौँ भने एक दिन यहाँ डलरको मात्रै खेती हुन्छ। हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार, हाम्रो संस्कृति।
सनातन हिन्दू धर्मावलम्बीहरूले यो काँवरिया बोलबमको यो कार्यक्रम आयोजना धेरै वर्षदेखि गर्दै आउनुभएको छ। यो साल पनि गर्नुभयो। धेरैजनालाई प्रसाद खुवाएर सम्मान गरेर शिवजीको उपासना गर्ने कार्यक्रम आज आयोजना गर्नुभयो। सम्पूर्ण यो काँवरिया परिवार बुढानीलकण्ठलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने सबै सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी व्यक्तिगत रूपमा यो नेपालमा बुढानीलकण्ठमा बस्ने हिन्दू धर्मावलम्बीहरूले आफ्नो सनातनको यो संस्कृतिलाई बचाइराख्नको लागि विभिन्न धर्महरूले आफ्ना किसिमका सनातनको अनुसार काम गर्छन्। हाम्रा पनि हिन्दूहरूले यो गरिरहने सनातन धर्म संस्कृतिलाई बचाउ गर्नको लागि तपाईँहरूले गर्नुभएको योगदानप्रति धेरै धेरै।
ड्याडीको फोटो हान्नु न।
कार्यक्रम सञ्चालकज्यू, आजको शिवपुरी बोलबम कमरिया सङ्घ।
कार्यक्रममा। कार्यक्रम।